भौतिक संरचनाहरू, सार्वजनिक भौतिक संरचनाहरू र निजी घर, खेत, पशुधन, बालीधन लगायतका चिजहरूको क्षति भएको छ। कतिको व्यावसायिक संरचनाहरू ध्वस्त भएका छन् र निकै ठुलो क्षति चाहिँ मुलुकले बेहोर्नु परेको छ। यसो बेलामा यहाँहरूले यो क्षतिबाट मुलुकलाई बाहिर निकाल्नका लागि नेपाल निर्माण व्यवसाय महासङ्घ को पनि सद्भाव र चाहिँ सहयोगको चाहिँ म अपेक्षा पनि गर्न चाहन्छु र त्यसका निम्ति यहाँले जुन प्रकारको तत्परता व्यक्त गर्नुभएको छ आफ्नो ठाउँबाट सहयोग गर्ने, त्यसका निम्ति म धन्यवाद पनि भन्न चाहन्छु। जहाँसम्म यहाँले यो अहिले चाहिँ भुक्तानीको विषय छ, भुक्तानीका सन्दर्भमा मैले डे वानदेखि नै आउने बित्तिकै के कुरामा जोड दिएको भनेदेखि निर्माण व्यवसायीहरूले सम्पन्न गर्नुभएको कामको भुक्तानी पाउनुपर्छ। मेरो चाहिँ फर्म पोजिसन, मैले चाहिँ सुरुदेखि नै लिएको स्ट्यान्ड यो हो र त्यसका निम्ति हामीले चाहिँ सरकारले त्यो आवश्यक प्रबन्ध समयमै गर्नुपर्छ भन्ने कुरामा जोड दिएको हो र त्यस अनुरूप चाहिँ हामीले केही प्रबन्धहरू गऱ्यौँ पनि। त्यस अन्तर्गत चाहिँ यहाँले चाहिँ करिब 15 अर्ब भन्नुभएको छ। फिगरमा म धेरै छलफल गर्दिनँ, केही तलमाथि होला।
20 अर्ब जति।
20 अर्ब जति चाहिँ भुक्तानी भएको, हाम्रो आँकडाले 20 अर्ब जति भन्छ, यहाँले 15 अर्ब जति भन्नुभएको छ। 20 अर्ब जतिको चाहिँ भुक्तानी भएको हामी पाउँछौँ। तर यो पनि सत्य हो कि यो 20 अर्बको भुक्तानीबाट यहाँहरूले चाहिँ पाउनुपर्ने सबै दायित्व चाहिँ क्लिन भइसकेको छैन, त्यो पुरा भइसकेको छैन। त्यो चाहिँ पनि मलाई थाहा नै छ। त्यस कारणले हामी सम्पन्न भएको कामको भुक्तानीका लागि यो चाहिँ दफा 50 हाम्रो यो के अरे बुँदा यो बजेट कार्यान्वयनको मार्गदर्शनको बुँदा 50 ले चाहिँ गभर्न गरे अनुसारको चाहिँ एक प्रकारको भुक्तानी, त्यसबाहेकको अरू प्रकारको भुक्तानी, त्यसरी पनि हामी यहाँहरूको भुक्तानीलाई चाहिँ निरन्तरता दिन्छौँ।
बुँदा 50 मार्गदर्शन।
केही थोरै चाहिँ स्पिड स्लो भएको होला, तर भुक्तानीको प्रक्रिया रोकिएको छैन, रोकिँदैन र यहाँहरूले यो भुक्तानी पाउनुहुन्छ। म यस विषयमा यति नै भन्न चाहन्छु। चालु वर्षको बजेटबाट गत वर्षको भुक्तानी दायित्व पुरा गरेको अवस्थामा ती योजनाहरू के हुन्छन् त भन्ने विषयमा यहाँहरूको प्रश्न छ। त्यस विषयमा यहाँहरूले कुनै चिन्ता गर्नु पर्दैन। पार्लियामेन्टले पास गरेको योजना हो, त्यसले गर्दा पार्लियामेन्टले पास गरेको योजनाको बजेट चाहिँ विगतको भुक्तानीका निम्ति गएको छ भनेदेखि त्यो योजनालाई कसरी अगाडि बढाउने भन्ने बारेमा हामीसँग अल्टरनेटिभ छ। त्यो वैकल्पिक सोचसहित हामीले त्यो निर्णय गरेका हुनाले ती योजनाहरू पूर्ववत जारी रहन्छन्, त्यसमा यहाँहरूले चिन्ता लिनु पर्दैन। दोस्रो कुरा, त्यो भुक्तानी गर्नुपर्ने रकम धेरै छ, त्यो शीर्षकमा चाहिँ यो वर्ष चाहिँ विनियोजन भएको बजेट चाहिँ कम छ, त्यसले गर्दा पनि चाहिँ भुक्तानी पुरा हुन सकेका छैन भनेर त्यस्तै समस्याहरूका निम्ति हामीले अरू प्रबन्ध गर्नुपर्ने छ। हामी त्यसतर्फ हाम्रो ध्यान गएको छ। यो यहाँले जुन यो खास गरी विपदको कारणले निर्धारित समयमा त आयोजना सम्पन्न नहुने भयो, निर्माणाधीन आयोजना पनि क्षतिग्रस्त भएका छन्, त्यसले गर्दा यो म्याद थप्नुपर्ने नयाँ समस्या चाहिँ उपस्थित भयो भन्ने जुन यहाँहरूले राख्नु भएको छ, यस विषयमा यहाँहरूको सुझावलाई हामीले सिरियसली सुन्यौँ। मैले अहिले तुरुन्तै यही टेबलबाट यस नो भन्नु चाहिँ त्यति उपयुक्त हुँदैन, लाइन मिनिस्ट्रीले गर्ने कुरा पनि हो।
लाइन मिनिस्टरले गर्नु।
यसलाई हामीले सिरियसली सुनेका छौँ, लाइन मिनिस्ट्रीसँग पनि हामी कोअर्डिनेसन गर्छौँ। यो सरकार र निजी क्षेत्र खास निर्माण व्यवसायहरू भनेको चाहिँ मैत्रीपूर्ण खेल हुन्छ नि, फुटबल म्याच हुन्छ नि, कहिलेकाहीँ मन्त्री र सांसदहरू खेल्छन्, कहिले चाहिँ सचिव र चाहिँ कोहरू खेल्छन् नि, त्यस्तो मैत्रीपूर्ण खेल प्रतियोगिता हुन्छ नि, त्यो खालको पनि हो वास्तवमा हाम्रो सम्बन्ध नि।
हजुर हजुर हजुर
हामी चाहिँ के छ भनेदेखि सरकारले चाहिँ टाइमली चाहिँ आयोजना सम्पन्न होस् भन्ने कुरामा विशेष र गुणस्तरीय रूपमा सम्पन्न होस् भन्ने कुरामा चासो राख्छ र सँगसँगै तपाईँहरूले चाहिँ समयमा गुणस्तरीय रूपमा सम्पन्न गर्नका लागि तपाईँहरूले फेस गरिरहेका समस्याहरू यस्ता यस्ता समस्याले गर्दा हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने कुरा पनि राखिरहनु भएको हुन्छ।
हजुर
त्यो यो चाहिँ कन्सर्नहरूलाई म्युचुअली हामी छलफल गरेर सर्ट आउट गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले म के भन्छु भनेदेखि यहाँले अब अहिले टोटालिटीमा के गर्ने जस्तो पनि सोचौँला, तर अहिले खास गरिकन यो क्षतिको कारणले समयमा सम्पन्न गर्न नसक्ने जुन खालको स्थिति सिर्जना भएको छ, यस विषयलाई समेत ध्यान दिएर के गर्नुपर्छ भन्ने विषयमा मैले अघि नै भनिहालेँ, लाइन मिनिस्टरसँग हामी पनि कुराकानी गर्छौँ, यहाँले पनि गर्नुहोला।
हजुर
यो यहाँले भने अर्को कुरा के ठिक हो भने क्लाइमेट चेन्जको इम्प्याक्ट चाहिँ देखियो। अरू हिसाबले पनि वास्तवमा यसपटक त चाहिँ त्यो क्लाउड ब्रस्ट भन्ने कि के भन्ने कि आरीबाट पानी खन्याएको जस्तो, सोलीबाट पानी खन्याएको जस्तो त्यो टाइपको वर्षा भयो होइन।
त्यसले गर्दा निकै ठुलो क्षति भएको छ र हामीले चाहिँ प्राकृतिक विपदाको क्लाइमेक्सलाई पूर्वानुमान गरेर त्यसलाई पनि चाहिँ सामना गर्न सक्ने त्यस हिसाबका चाहिँ संरचनाहरू निर्माणमा त्यो ध्यान दिनुपर्छ भन्ने तपाईँहरूको सुझाव चाहिँ नितान्त जायज छ। पुराना योजनाहरू या त सक्नु पर्यो या त सुविस्ताको व्यवस्था अन्तर्गत तिनीहरूलाई राफसाफ गर्नु पर्यो भन्ने कुरा त्यो तपाईँहरूको भनाइ एकदम ठिक छ। यो कुरा खुद्री योजनालाई चाहिँ ठुला योजनाको निम्ति चाहिँ सदुपयोग गर्नु पर्यो भन्ने पनि त्यस विषयमा हामीले छलफल गरेर एक अगाडि बढी पनि सकेका छौँ, त्यो कुरा छ। अब बाँकी रकमका बारेमा अलिकति आँकडामा थोरै तपाईँ हाम्रो कुरा ठ्याक्कै मिल्दैन होइन। तपाईँले 45 अर्ब भन्नुहोस्, हामीले चाहिँ हिसाब गर्दा 45 अर्ब नपुग्न पनि सक्ला होइन, त्यो अङ्क अमकिन जानेर। तर म के भन्न चाहन्छु भने तपाईँहरूले सम्पन्न गरेको कामको भुक्तानी पाउनुपर्छ, हामी त्यस हिसाबले पहल गर्छौँ।